हेलो, हाई, नमस्ते। आज म तपाईहरुको माझमा आएको छु फेरि पोर्क फ्राईको रेसिपी लिएर। आज म पोर्क फ्राई बनाउने छु तपाईहरुको माझमा।
यो पोर्कलाई चाहिँ यसरी बोइल गर्ने, अलिकता नुन हालिदिने, डार्क सोया सस पनि हालिदिने, ब्राउन सुगर पनि हालिदिने। र अब चाहिँ यो पोर्क पनि पाकिसक्यो। अब चाहिँ म निकाल्छु है त। धेरै सानो पार्दिनँ, यो नेपाली स्टाइलमा काट्छु म चाहिँ, अलि मोटो मोटो गरेर। मैले तेल पनि हालिसकेँ। अब पोर्कलाई हालिदिने। अब लसुनलाई हालिदिने। होस्, मैले सफ पनि गरिसकेको छु। खोर्सानीलाई यस्तो गरिदिन्छु। अलिकति जिरालाई फुटाइदिन्छु। खोर्सानी चाहिँ अलिक कालो गर्ने, अलिकति कालो भयो भने मिठो हुन्छ यसमा। हालिदिन्छु। स्वाद अनुसार नुन हालिदिने, पाक्नु दिने अब यसलाई। छोपिदिउँ है त, एकछिन छोपेर राख्ने। साथीहरू, अनि आज चाहिँ म चाहिँ तपाईहरुसँग गन्धन नगरिकन यो चुचेकारेलको मुनटा र पोर्कसँग मुकबाङ गर्नेछु। हेर्नुहोस् साथीहरू, मैले अस्ति बनाएको लसुनको अचार आज खाँदैछु। यो छिप्पिसकेको छ। पोर्क फ्राई चाहिँ यस्तो भएको छ र यो साग, यो मुनटा, चुचेकारेलको मुनटा चाहिँ यस्तो भएको छ। साथीहरू, आज मेरो मुकबाङ भिडियो कस्तो लाग्यो र यो कुकिङ पनि सँगसँगै थियो। मैले छोटो छोटो क्लिपहरू राखिदिएको छु र तरकारी बनाएकोहरू चाहिँ छोटो क्लिप राखेको छु। अनि मेरो भिडियोलाई कस्तो लाग्यो तपाईहरुले मलाई प्रतिक्रिया दिनुहोस् र सल्लाह सुझाव दिनुहोस्। अनि यो चाहिँ मैले यो साग चाहिँ चुचेकारेलको मुनटा हो। समरमा चुचेकारेलको मुनटा अनि धेरै हुन्छ, त्यही कारण टिपेर फ्रिजरमा राखेको हो। अनि अहिले चाहिँ खानुलाई एकदमै राम्रो हुन्छ र फ्रेस नै हुन्छ यो। अनि मेरो भिडियो हेर्ने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला र लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। अनि मेरो यो सब्सक्राइबरहरूलाई के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर मन पराइदिनु भएकोमा र तपाईहरुले सब्सक्राइब पनि गर्नुभएको छ र अनि अझै पनि मेरो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला र अनि साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। र अनि नयाँ हुनुहुन्छ भने, मेरो भिडियो हेर्ने नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरिदिनुहोस्। र अब म त्यति नै भन्न चाहन्छु। मलाई धेरै धेरै बोल्नु पनि आउँदैन। सरी, केही भुलचुक भएको छ भने चाहिँ मलाई माफ दिनुहोस्। आजको लागि बिदा चाहन्छु। बाई, अनि अर्को भिडियोमा भेटौँला।